पहिला पहिला त भेट्छु भनेको थिएँ, अनि मैले चाहिँ धोका दिएर कति पछि आइज भन्दा पनि अब हतार गऱ्यो। यहाँनिर पर्सनल इस्युहरूले त्यो अब क्यान्सल गरिदिएको ल, त्यो विश्वासघात भयो त्यो।
बसन्तपुर।
यत्रो न उत्रो नि
भने बडीगार्ड भनेको क्यान्सल गरिदिने रे।
अलिक कुरै अर्कै भयो कि। त्यो प्रोग्रामको लागि हामीले कुरा गरेको थियो नि,
अनि तपाईँलाई चाहिँ किन भनेको अरे त यार मैले।
फर्केरै हेर्नु मन छैन क्या। नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको विषयमा चाहिँ मलाई बोल्नै मन लागिरहेको छैन क्या, कसम मेरो कसम मलाई बोल्नै मन लागिरहेको छैन। तर यहाँनिर नबोली नहुने बाध्य परेर धेरैलाई रिप्लाई गर्न गाह्रो भएर एकमुष्टमा एउटा भिडियो बनाउन आँटिरहेछु। दिमाग मात्र खराब भइरहेछ क्या। त्यो कुराहरू भन्न मन लागिरहेको थिएन, तर पनि कतिजनाले एकदमै धेरै रिक्वेस्ट गर्नुभयो क्या, एकदमै धेरै कमेन्टहरू आयो, कति धेरैले क्वेसन गर्नुभयो। अनि अब सबैको चित्त त बुझाउन कहाँ सकिन्छ त, सकिँदैन। मैले तपाईँहरूको चित्त बुझाउन सक्दिनँ, तपाईँहरूले मेरो चित्त बुझाउन सक्दैन। त्यही त हो नि, हामी मान्छेको जाँदै एकअर्काको चित्त बुझाउन नसक्ने, एकअर्काले गरेको चित्त नबुझ्ने मान्छे हो क्या हाम्रो, त्यही नै हो। अब जति राम्रो गर्दा पनि अब हुँदैन क्या, अब कोही चाहेर पनि राम्रो हुन सकिँदैन क्या, गाह्रो छ हो, गाह्रो छ। अनि यहाँनिर सबैजनाले क्वेसन गर्दै हुनुहुन्थ्यो क्या, तपाईँ काठमाडौँ जाने कि नजाने, अनि यहाँनिर कोरियन तपाईँलाई भेट्न आउँदैछ, अनि तपाईँ के गर्ने, सबैजनाले त्यस्तो सोध्दै थियो। अनि मैले जाँदिनँ भनेको थिएँ, सबैलाई थाहा छ मैले जाँदिनँ नै भनेको थिएँ। म जे बोल्छु सत्य बोल्छु, म जाँदिनँ नै भनेको थिएँ, किनभने मलाई अलिकति पहिल्यैदेखि अलिकति चित्त बुझिरहेको थिएन क्या, चित्त नबुझेरै भनेको थिएँ क्या। मलाई पहिला पहिला त भेट्छु भनेको थिएँ, अनि बिचमा अलिकति चित्त नबुझेर जाँदिनँ, तर म आफूले गर्ने हेल्प गर्छु नै भनेर गरेको थिएँ। अनि यहाँनिर मैले सबै म्यानेज, अब त्यो तपाईँहरूलाई उसलाई चिन्नुहुन्छ होला, उमालाई चिन्नुहुन्छ होला, उसले अब जय नेपाल आउँदैछ नि त, उसलाई त अब मैले केही पनि गरेको छैन, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गरिदिनु भएको छ, किनभने ऊ मेरो राम्रो साथी थियो, मैले साथी मानेको थिएँ। अब लाइफमा यत्तिकै सबैसँग जोडिन्छु म होइन, जोडिने क्रममा सबैसँग, विदेशी नेपाली सबैसँग जोडिने क्रममा भेट भएको थियो। अनि त्यसरी मैले चाहिँ अब त्यसरी सपोर्ट गर्न पुगेको थिएँ। अनि अब पछि कभर गीतहरू गाउन लाएर, नेपालको कभर गीतहरू गाउन लाएर जे सबैजनाले सपोर्ट गरिदिनु भएको थियो। अनि मलाई पनि एकदमै उसको राम्रो हुँदैछ भनेर एकदम खुसी लागिरहेको थियो। अनि ऊ नेपाल आउने भनेर अब अलिकति पछि आइज भन्दा पनि अब हतार गऱ्यो उसले, अब खै किन हो त्यो त मलाई थाहा भएन होइन, उसलाई थाहा होला, अब उसलाई सोध्नु। अनि त्यही पनि म अब अलिकति म मेरो यहाँनिर पर्सनल इस्युहरूले गर्दाखेरि अलिकति मलाई गाह्रो भइरहेको थियो होइन। मैले भनेको पनि थिएँ, तर अलिकति मलाई चाहिँ अलिकति बुझेन। अब खै फोनै लाग्दैन यार, पैसा सक्यो क्या हो, यस्तो गरेर बस्नै सक्दिनँ कि म त, च्याउ लाग्नु। मैले लास्टमा भनेको त्यसलाई रिस उठेर मैले भनेको कि गुगल म्याप चलाउँछस् होला, गुगल म्यापमा सर्च गर, खोज्न जा कहाँ कहाँ पाइन्छ स्पिकर। मलाई चाहिँ रोडमा गाउने भन्ने, अर्कोलाई चाहिँ अर्कैतिर। दुई जिब्रे मुलाहरू रिस मात्र उठ्छ यार, दिमाग खराब। मैले चाहिँ धोका दिएर अब अहिले आएर मैले धोका दिएँ अरे, दिमाग खराब।
The subscriber you have dialed is busy. Please dial again.
Hello साथी, साथी सुन न,
हेलो, भन। भन न।
के गर्दैछौ, सन्चै छौ?
हजुर, सन्चै छु।
त्यो हामीले प्लान गरेको थियो नि, तिमीलाई मैले भनेको थिएँ नि हेल्पको लागि, मेरो साथीलाई हेल्पको लागि बसन्तपुर र अनि पिकअप गर्न जाने भनेको थिएँ नि, त्यो अब क्यान्सल गरिदिएको ल।
हजुर बसन्तपुर। क्यान्सल गराउने, नआउने रे ऊ?
होइन, आउन त आउँछ, उसले अरू साथी पाइसकेको रहेछ, अरू ठाउँमै उ गरिसकेको रहेछ, तिमी अब जानु पर्दैन ल।
ए ए ला, अनि
गाह्रो गाह्रो पऱ्यो त होइन, अलिकति हेल्प मागेको थियो, अब त्यो विश्वासघात भयो त्यो, नरिसाउ ल।
होइन, हुन्छ, ठिकै छ। ठिकै छ।
गाह्रो छ यहाँ अहिले, यहाँनिर भ्लगमा छु कि यहाँनिर।
अब खै के अब के रिसाउनु, रिसाउनु त कुरै भएन नि। ठिकै छ।
ठिक छ।
मैले त झन् इभेन्टहरू चाहिँ उस्मान बजाउनु भनेको दाईहरूकोमा त ठिकै छ, उसले यो राम्रो हुन्छ।
कुरा गरेको थियो दाईहरूको लागि, दाईहरूसँग पनि कुरा गरेको थियो। गाह्रो गाह्रो पऱ्यो त हौ।
गरेको थिएँ नि।
हुन्छ, अब ठिक छ।
ठिक छ, केही छैन।
म आउँदाखेरि म घोराइमै हो।
कहाँ अहिले घोराइमा हो तिमी?
म आउँदाखेरि इभेन्ट गर, केही छैन, म आउँदाखेरि इभेन्ट गर ल।
हुन्छ, के हो?
अब कहिले काठमाडौँ भेटिहाल्यो भने, काठमाडौँ आइहाल्यो भने पनि अब त्यसरी ल। अब तिमी केही दुःख गर्नु पर्दैन साथी, अब तिमी उ नगर ल, टेन्सन नगर ल,
म केही दुःख नगर्ने।
दुःख नमान न। अब म अब कुनै दिन मलाई नै गर न हेल्प
ठिकै छ, केटाहरूलाई यस्तो हो यो गर्दैन।
ल। होइन, पाहुनाको लागि, हामीले पाहुनाको लागि अब सरप्राइज दिने सोचिरहेको थियो, भयो।
ठिकै छ।
ठिक छ, अरू ठिक छ।
अनि अरू भन, फेरि बधाई छ।
अहिले यहाँनिर
100 100 100।
100K subscribe. ल दोस्त, ल जिग्री, अन्त तिम्रो पनि छिटै पुगोस् 10,000, तिम्रो पनि छिटै पुगोस्।
पार्टी छ, पार्टी छ है, पार्टी छ।
ल जिग्री, यहाँ भ्लगमा छु कि म भ्लग भिडियो रेकर्ड गर्दैछु।
ए लाइभमा
के भन्न चाहन्छ तिमीले भ्युवर्सलाई?
कसलाई
भ्युवर्सलाई
भ्युवर्सहरूलाई सबैलाई राम्रोसँग बस्नु भन्नु, जाडो महिनामा एकदम राम्ररी बस्नु, सबैजनालाई त्यही ह्याप्पी न्यु इयर, राम्रो होस् सबजनाको, त्यही भन्नु।
ल दोस्त, होइन त्यही हो। अब हामीले प्लानिङ गरेको अब अलिकति ऊ भयो क्या, उसलाई चाहिँ अलिकति अर्को साथीहरू पनि उसले अर्कैसँग डिल गरिरहेको रहेछ। हामीले भित्रभित्र प्लानिङ गरेर के काम, यत्रो न उत्रो नि, यत्रो न उत्रो नि, त्यसै तिमीलाई अब त्यत्तिकै बोली मात्रै ऊ भयो। ल
उसको ल ल
विश्वासघात भयो क्या अलिकति।
ठिकै छ, कोही बात नहीं, होता है होता है।
कभी कभी होता है होइन दोस्त, ऐसा होता है। ल राखिदिन्छु ल।
तिम्रो मुटु के भन्छ?
मेरो मुटु केही पनि भएको छैन है जिग्री, तिमी छौ त मेरो मुटु। यहाँनिर ऊ गर्न खोजेँ क्या, घोषले केही पनि हेल्प गर्न खोजेन भनेर भन्न खोजेँ क्या, अनि त्यही भएर मैले यसरी रेकर्ड गरेर यहाँनिर सबै क्लियर गरिदिन्छु भनेर आज भिडियो बनाइरहेको छु।
ए ए
यार कसैले चिन्न सक्दैन यार।
गस भनेको लाखौँमा एक, त्यही भएर त अनि उसको के भन्नु, मैले शब्दले बयान गर्न सक्दिनँ कि लाखौँमा एक होइन, अनि त्यही भएर त अनि 100 के हुन्छ त। म तारिफ गरेँ है, सिधै कुरा हो, म फेरि घुमाएर भन्न आउँदैन। The best हुन्छ, आयो भने भेटौँ न।
Thank you so much दोस्त। यता आयो भने तिमी सम्झ्यौ न ल।
हुन्छ, भइहाल्छ नि।
ल ल दोस्त बाई।
ल मेसेज चाहिँ गर्नुपर्छ पछि। ल टेक केयर।
ल म ल ल ल दोस्त। अब मभन्दा ठुलो गुरुजीलाई के भन्नु, अब त्यत्रो एकदमै रेस्पेक्ट गर्ने गुरुजीलाईसम्म बाउन्सरको लागि भनेको छु कि।
मैयाबाट सुरु हुने अनलिमिटेड।
हेलो।
हेलो गुरुजी नमस्ते।
हजुर नमस्ते।
यो के भन्छ, हामीले त्यो कोरियनको लागि बाउन्सरको कुरा गरेको थियो नि,
अँ
त्यो क्यान्सल गरिदिनु पर्यो।
किन
अब अर्कै टिमबाट आउला अरे, आफै आउने रे, चाहिँदैन अरे क्या, पर्दैन अरे, त्यही भएर।
त्यो ऊ भनेको बोन्सर भनेको बडीगार्ड भनेको क्यान्सल गरिदिने रे? बुक गर्दै थिएँ त मैले, क्यान्सल गर्न लगाउने अब
बुक गरिदिनु भएको थियो, अब के गर्ने त अब।
फिक्सै क्यान्सल हो कि के हो? मैले बुक गर्न लगाएको थिएँ दुईजना भनेर भनेको थिएँ, दुईजना फिक्स गरेको थियो।
फिक्सै हो, क्यान्सल गरिदिनु अब।
ए ल
अब यहाँ कुरै अलिक कुरै अर्कै भयो के गुरुजी, त्यही भएर त्यत्तिकै झ्याउ भयो नि त।
ए ल ल, मैले साथीलाई भनेर भनेको थिएँ उहाँ जनवरीमा भनेर। ल ल हुन्छ, म भन्छु नि है।
ल सरी गुरुजी, नरिस।
के कारणले नि त्यस्तो, के कारणले?
खै के भयो भयो त्यतिकै। अब मैले गर्न, हामीले गर्न खोजेँ, अब मैले गर्न खोजेको थिएँ तर भएन, गाह्रो पऱ्यो।
ए ल ल,
अब सरी, अलिक अलिक झ्याउ भयो नि त।
होइन ठिक छ, केही हुन्न, चिनेकोहरू छ, म भनिहाल्छु है।
ल ल हुन्छ गुरुजी, thank you so much.
ल ओके, ल केही भएपछि भन्नु नि ल है।
ल गाह्रो नमान्नु।
ल।
ल ल धन्यवाद। ल कति हुन्छ?
बडीगार्डको अफिस नम्बर, मोबाइल नम्बर सबै दिनुभएको छ यहाँ हेर्नु। ओयो कस्तो छ यहाँ हेर्नु, अफिस सबै सबै।
हेलो,
उमाजी,
हजुर।
त्यो कन्सर्टको त्यो प्रोग्रामको लागि हामीले कुरा गरेको थियो नि, मैले
ए बोल्नुभएको हो?
तपाईँलाई भनेको थिएँ नि मैले।
अँ भन्नु हुँदै थियो कोरियन आउने भनेर।
त्यो वाला क्या, साँझोमा राख्ने भनेको वाला,
हजुर, मैले यहाँनिर म्यानेज गरिरहेको थिएँ त।
त्यो चाहिँ क्यान्सल गरिदिनु ल।
किन?
हजुर,
हजुर, किन गर्ने?
अलि अलि नजिक आउनु न हौ, तपाईँको साउन्डै आएन।
के होइन कि किन क्यान्सल गर्ने भनेको के?
अब नहुने जस्तो भयो क्या, त्यही भएर अब नगर्ने नै भयो क्या
किन, के भएर?
अब।
मैले अहिले म
ला
किन अनि तपाईँले गर्नुभएको त नि? मैले पहिला नै पनि भनेको थिएँ नि त, अब फरेन मान्छेहरू हो होइन, आउने बेलामा अलिकति के भन्छ अरे, पहिला बुझेर मात्रै भन्नुभन्दा तपाईँलाई अब स्योर हो स्योर हो भन्नुभयो, अनि त्यो गरेको।
अन्त स्योरै भएर भनेको नि त, तर यहाँनिर मैले बुझाउनु नसकेर हो कि के हो, मै गलत भयो कि यहाँनिर। अब न यता राम्रो न उता राम्रो, गाह्रो भयो।
कस्तो त अनि हौ, अनि नआउने हो र त्यो के अरे तपाईँको त्यो कोरियन साथी
होइन यस्तो हो कि मैले तपाईँहरूलाई भने पहिले नै भनेर राखेको, अनि अब अर्कैतिर फिक्स गरिसक्यो, अनि अब म के भन्नु त, अब लोकेसन पनि चेन्ज। हजुर
अर्कैतिर? अनि तपाईँलाई चाहिँ किन भनेको अरे त यार? मैले झन् यहाँनिर के अरे त्यो सबै म्यानेज गरिरहेको थिएँ कि तपाईँले भनेको जति त्यो बाउन्सरहरू
मैले नि त्यही सोचेको नि, गरिरहेको थिएँ त, मैले मेरो थ्रुबाट गरिरहेको थिएँ त, त्यसलाई भनिरहेको थिएँ मैले हेल्प गर्छु गर्छु भनेर, तर सुनेन। यहाँनिर पब्लिकमा यहाँनिर गएर यहाँ ध्वस्तै बेजट बनाइदिएर। उमाजी तपाईँ भन्नु नि दाइहरूलाई।
यहाँ। अनि त्यस्तो हो भने त नि यार, अनि झन् प्रोग्राम गराउने भनेर तपाईँले झन् उता म्यानेज गरिदिएको थिएँ त, कस्तो त अनि त्यसो गरेको त नि हौ।
अन्त तपाईँ र मिङ साथीलाई भनेको थिएँ नि त मैले, मिङ साथीलाई पनि भनेको थिएँ। मिङ साथीको काम चाहिँ अलिकति उता एयरपोर्टमा पिकअप गर्ने, अनि पछि अब त्यसरी प्रोग्राम त्यो बसन्तपुरमा लैजानु। मिङ साथीलाई चाहिँ भनेको थिएँ त्यो बसन्तपुरको लोकेसन र उसको लागि चाहिँ मैले भनेँ होइन, बडीगार्डको लागि अर्कोलाई भनेको थिएँ, अनि तपाईँलाई चाहिँ फेरि उसको लागि भनेको क्या, साँझमा लाइभ कन्सर्ट चाहिँ भनेको थिएँ, तर अलिकति भएन क्या।
अचम्मै छ हौ भन। अनि तपाईँको साथीले तपाईँलाई नै अनि अब त्यो क्यान्सल गरिदिनु।
क्यान्सल गरिदिनु ल, अहिले फोन गर्नु नि बरु।
होइन, पहिला मजाले फिक्स गर्नु न यार, फेरि अब तपाईँले फेरि भन्नुभयो भने त फेरि त्यो मैले क्यान्सल फेरि मैले के भन्नु
होइन उमाजी, अब केही पनि छैन मसँग, लाइक रिलेटेड अब केही पनि छैन, म कसैलाई पनि गर्दिनँ होइन, मलाई पुग्यो क्या, इनफ भयो क्या, चाहिँ म गर्दा नि गर्दिनँ।
तपाईँले गर्दाखेरि त्यति धेरै फेमस भयो त्यो मान्छे, अहिले आएर तपाईँलाई पनि धोका दिइरहेछ
होइन होइन, छोडिदिनु छोडिदिनु, मलाई केही फरक पर्दैन, फेमस फेमस जेसुकै होस्, जोसुकै जेसुकै होस्, मलाई केही फरक पर्दैन, आफ्नो आफ्नो ठाउँमा ठिक छ होइन। अलिक के नराम्रो पनि भन्न सक्दिनँ, सायद मै रङ थिएँ होला होइन, त्यही पनि म सकिनँ कि अब लाइक अब म सक्दै सक्दिनँ भनेर अब लाइक डन डन भयो भन्दै रहेछ उसले पनि, अब म पनि डन भएँ टाइपको भएर चाहिँ सक्यो।
है। लास्टमा आएर फेरि अनि अरूतिरै चाहिँ कसरी म्यानेज गर्यो त हो? नत्र तपाईँले मलाई किन भन्नुभएको त नि नत्र भने
त्यही त 5-6 दिन भइसक्यो तपाईँलाई मैले भनेको, एक हप्तै हुन लागिसक्यो।
त्यत्रो। त्यही त नि, मैले झन् साह्रो दुई तिनचोटि मैले तपाईँलाई सोधेको होइन, लाइभमा पनि सोधेको मैले, हो कि होइन फिक्स भनेर, अनि तपाईँले हो हो भन्नुभयो। अनि त्यो लाइभ कन्सर्टको लागि झन् साह्रो मैले कस्तो म्यानेज गरेर यहाँनिर मिलाइराखेको थिएँ हल पनि। त्यस्तो किङ्स सुन्नुभएको छैन? किङ्स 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 त्यो पोखरामा छ त।
किङ्स सुनेको छु, त्यहीमा त हो नि हामीले गरिदिन आँटेको होइन।
अँ, अनि यहाँ सबै भनेर कस्तो म्यानेज गरिरहेको थिएँ, अहिले आएर तपाईँ चाहिँ त्यस्तो भन्नुहुन्छ। तपाईँलाई चाहिँ के भन्नु, किन चाहिँ उसले त्यस्तो गरेको क्या? मलाई त रिस उठेर आयो है अब।
म त केही भन्न सक्दिनँ क्या उमाजी, मलाई कस्तो साह्रो लाज लागिरहेछ, सबतिर क्यान्सल हान्दै बसिरहेछ, मै रङ भयो त।
मैले रङ निकाल्ने यहाँ मैलाई गाली गर्छ फेरि सबले।
तपाईँको
अब म आउँछु भने लाइक उमाजी तपाईँलाई थाहा छ नि त, अनि म कस्तो साह्रो कस्तो सिचुएसनमा छु भनेर तपाईँलाई थाहा छ नि त। अनि म यस्तो सिचुएसनमा हुँदा पनि होइन कति साह्रो गर्न खोजिरहेको थिएँ, राम्रै सोच्छु र अरूको बारेमा म कहिले नराम्रो सोच्दिनँ क्या, राम्रै सोच्छु, तर हुँदैन क्या, हुँदैन रहेछ।
के सोसियल मिडियामा जति मान्छेहरू जज गर्छ रियालिटीमा चाहिँ कहिले पनि हुँदैन क्या ब्रो।
त्यही हो, रियालिटीमा धेरै फरक भइन्छ क्या मान्छे। त्यही
तर त्यो जो मान्छे जो भन्छ नि हौ, कति धेरै मान्छे जो मान्छे धेरै हाँस्छ त्यो मान्छे कति भित्र रोइरहेको हुन्छ भनेर त्यो मान्छेलाई थाहा नै हुँदैन कि। तर त्यो तपाईँले लास्ट गर्नुभयो यार, मलाई पो गाह्रो हुने भयो क्या, मैले यहाँ कसरी भन्नु।
अब प्लिज अब भनिदिनु न ल, उता पनि क्यान्सल गरिदिनु न ल। ल राखिदिन्छु ल, भनिदिनु ल।
हुन्छ, यो तपाईँको नम्बर हो?
यो मेरो नम्बर हो ल।
ए हस् हस्,
ल तपाईँको नम्बर इन्स्टामा थियो क्या, अनि त्यहाँदेखि कल गरेँ अस्ति इन्स्टामा।
तपाईँ स्ट्रङ भएर बस्नु, अब के गर्नु त?
हुन्छ ल, हुन्छ उमाजी। धेरै ड्रामा पनि भइसक्यो यहाँ, झ्याउ मात्रै लाग्छ यार, रिस मात्रै उठ्छ यार। ल दिमागले कामै गर्न छोडिदिएछ क्या, रिस मात्रै उठिरहेको। अरे यार रिस उठेर हाँस्नु न रुनु, हाँस्नु पनि हाँसिरहेको छु, रुनु मात्रै सकिरहेको छैन क्या। कसले कराउनु अब। ल यति नै हो, मैले पनि भनेको छु मेरो नाम लिने काम चाहिँ नगर्नु प्लिज। कसैले मेरो नामबाट मेरो नाम लिने काम पनि नगरिदिनु होला, केही पनि नगरिदिनु, जस्ट छोडिदिनुहोस्, जे गर्छ गर्न दिनु, मलाई केही फरक पर्दैन। Thank you so much, love you all मायालुहरू। आजबाट म कसम कसैलाई पनि कसैको नाम पनि लिने छैन, यो कुरा मेरो आज फाइनल भयो। म जोड्दा पनि जोड्दिनँ, मलाई फर्केरै हेर्नु मन छैन क्या। Thank you so much, love you all.